हामी रामायण भजन परिवारका हौँ। कृपया आफ्नो परिचय रामायण भजन परिवारबाटै दिने कोसिस गर्नुहोला। आगामी दिनहरूमा हामी बार बार भन्ने गरेका छौँ, हामीले जो गऱ्यौँ आउने पिँढीहरूलाई अझै यो बगैँचा हो। यो जस्तै अब यहाँ दानदाता उपस्थित हुनुहुन्छ, यो जमिनको यी एउटा भोजनको थाली हो, भोजनको थाली हो। भोजन बनाएर उहाँहरूले हामीलाई राखिदिनु भएको छ। अब त्यसलाई परोसाइ गर्ने कसरी हो, त्यो हामीहरूको उप हो। हामी एक्लै लिएर गएर कुनामा खाने कि कसैलाई ला तैँले खासी खा भनेर दिने कि त्यसलाई बाँडेर खाने कि कसरी खिलाउने भन्ने कुरा दायित्व हामी रामायण भजन परिवारको उप निर्भर हुन्छ। र यो स्वस्थानी माता परिवार भजन यो आश्रम छ, हजुर हाम्रै हो। यहाँ आएर सकेको सहयोग गरौँ, नसके कसैले समस्या नथपिदिनु होला। साना साना चिजहरूको हामीहरूले पनि केयर गरिदियौँ। साना साना जस्तै कि एउटा मैले भनिहाल्न चाहेँ, पोहोर साल हामीहरूले कम्बल जब यहाँ मैले नै आफ्नै हातले वितरण गरेका थिएँ, लास्टमा त्यो कम्बलहरू वापिस आएन। हामी होटलहरूमा जान्छौँ अनि उहाँ नछोडौँ, किनभने आश्रमको चिज हो, आश्रमलाई दिएर जाउँ। हामीहरू गइसकेपछि भोलि बिहान अरू कोही साधु सन्त महन्त इत्यादि आएर यस स्थानमा फेरि त्यो आनन्द लिन पाओस्, सबैलाई त्यो सुविधा मिलोस् भन्ने कामना हो। र रामायण भजनले हामीलाई के सिकाएको छ भन्दाखेरि त्यो हजुरहरूले लगभग लगभग बुझिसक्नु भएको छ। रामायण भजन परिवारको साथमा ऊ महाराज को संरक्षकतामा, महाराजजीको अध्यक्षतामा अहिले नेपालमा हिमवत खण्ड नेपाल महात्म्य 64 ज्योतिर्लिङ्गको कथा चलिरहेका छ। बिचबिचमा हाम्रो रामायण भजन परिवारले त्यो ठाउँमा गएर कथा सुन्नु पर्यो। किन रहेछ त? हामीले रामायण त गाइरहेका छौँ, के को लागि त? केवल इन्जोय मात्रै त? त्यो त त्यति मात्रै होइन होला। हामी उद्देश्य अरू कोही बनाएर लिएर आएका हुन्छौँ रामायण भजन परिवारमा, माफ गर्नु होला, बुझिसक्नु भएको होला। उद्देश्य हाम्रो केवल चौपाईमा रहोस्, अरू बाँकी भनेका साइड चिजहरू हुन्, तिनलाई पनि एक्सेप्ट गर्दै राख्नुहोस्। र सबैजनाले मानस खण्ड पढ्ने गरौँ, नेपाललाई चिन्ने गरौँ, नेपालका तीर्थहरूलाई पनि बुझाउने गरौँ, अरूलाई पनि चिनाउने गरौँ। यही भन्दै यो रामायण भजन परिवारमा हामीहरू साथ छौँ। अगाडि राम्रै गर्दै जानुहोस्, हामीहरू साथ छौँ। नराम्रो गर्नुभएको छ भने त फेरि संरक्षक किन बनाउनु भएको, हामी कराइहाल्छौँ। नराम्रो ठाउँमा यो नराम्रो हो भनेर हामीलाई भन्ने अधिकार हजुरहरूले दिनुभएको छ।